पहाड र हरियालीले घेरिएको सुनसान राजधानी क्यानबेराको एउटा कुनामा सोमबार ठूलै चहलपहल थियो। साँझ पर्नै लाग्दा नेसनल कन्भेन्सन सेन्टरको रोयल थिएटर वरपर नेपालीको जमात देखिन सुरु भयो। कन्सर्टको सुरुवात कोशीको पानीबाट गरिएको थियो। त्यसपछि क्रमशः भेडाको ऊन छेक्यो छेक्यो प्रस्तुत भए। आँगनैभरि गाउने बेला गायक अमृत गुरुङले 35 वर्ष अगाडि आफूले तयार पारेको यो गीत अहिले सुनाउन पाउँदा बेग्लै आनन्द मिल्ने गरेको उल्लेख गरे। त्यसपछि नेपथ्यका सर्वकालिक हिट गीतहरू लामपाते सुरती, चरी मर्यो र जोमसोमे बजारैमाले निरन्तरता पाए। तपाईंहरुलाई अब रुकुमतिर लैजान्छु भन्दै उनले शिरफुल गीत सुनाए। त्यसपछि उनले पुरानो खाताबाट अर्को नेपथ्य गीत निकाले, बिन्ती छ मेरो ए मेरी मायालु एउटा चिठी कोरी पठाइदेऊ। भावनाको श्रृङ्खलालाई अझ मजबुत बनाउँदै उनले नेपथ्यको पछिल्ला सिर्जना पनि पस्किए। 50 वर्षमा जुग कहाँ पुग्यो नि यो जिन्दगानी सुनाएपछि गाउँ गाउँबाट उठसँगै कन्सर्टको माहौल अझ तातियो। मञ्चमा अमृतलाई ड्रमसेटमा ध्रुव लामा, बेस गिटारमा सुबिन शाक्य, गिटारमा निरज गुरुङ, मादलमा शान्ति रायमाझी र किबोर्डमा दिनेश राज रेग्मीले सघाएका थिए। कलाकारको यो टिम बाहेक व्यवस्थापक र प्राविधिकको 14 संसदीय टोली यात्रामा सरिक छ। यसपटकको श्रृङ्खलाबद्ध यात्राका क्रममा क्यानबेरामा पहिलो प्रस्तुति भएपछि ब्यान्ड अब वेस्टर्न अस्ट्रेलिया राज्यको राजधानी पर्थ सहर पुग्नेछ। मार्च 9 मा त्यहाँ स्थित मेट्रो सिटी हलमा अबको प्रस्तुति रहनेछ। ब्यान्ड यसअघि पनि त्यस हलमा उपस्थित भइसकेको छ। त्यसपछि मार्च 14 मा ब्रिस्बेनको the Tivoli र मार्च 18 मा अस्ट्रेलियाकै पुछारमा रहेको टापु तास्मानियाको राजधानी होबार्ट स्थित ओडियन थिएटरमा ब्यान्डले प्रस्तुति दिनेछ। यसैगरी मार्च 21 मा एडिलेड सहरको हिन्डले स्ट्रिट म्युजिक हल र मार्च 24 मा मेलबर्नको फेस्टिभल हलमा प्रस्तुत भएपछि अन्तिम सो आयोजना गर्न ब्यान्ड सिडनीतर्फ लाग्नेछ। पृथ्वीको दक्षिणी गोलार्धमा रहेको यस सहरमा मार्च 29 को साँझ होर्डन पिभिलियनमा आफूलाई प्रस्तुत गरेपछि ब्यान्ड स्वदेश फिर्नेछ।